सकिन्छ। महालक्ष्मीको महिला समूहद्वारा चाहिँ आफ्नो गाउँठाउँ सफा गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ सरसफाइ गरेको छ। कति सुन्दर काम हो। यसरी नै सबै हामी टोलवासीहरू आफ्नो आफ्नो महालक्ष्मी महिला समूहद्वारा चाहिँ सरसफाइ भइरहेको छ। आफ्नो टोल आफ्नो ठाउँ सबै मिलेर यसरी नै सफा गर्ने हो भने चाहिँ धेरै समय चाहिँ लाग्दैन कि। अब हामी हेर्न सकिन्छ यहाँ घाँस उखाल्ने कार्यक्रमहरू सुरु भइरहेको छ, हामी हेर्न सकिन्छौँ। र यतापट्टि हामी हेर्न सकिन्छौँ बढार्ने कार्यक्रमहरू सुरु भइरहेको छ। र हामी माथि हेर्न सकिन्छौँ फुलहरू रोपेको, यतापट्टि फुल रोपेको, कति सुन्दर काम। यसरी नै सबै टोलवासीहरू मिलेर आफ्नो गाउँठाउँ सफा सुन्दर हरियाली बनाउने हो भने चाहिँ हाम्रो पनौती राम्रो पनौती बन्न चाहिँ समय लाग्दैन। हामी सरसफाइ गरेको यता कति सफा देखिएको छ होला। यसरी नै सबैजना मिल्ने हो भने चाहिँ पनौतीलाई चाहिँ सुन्दर बनाउनु चाहिँ कसैले पनि रोक्न सकिँदैन। देखिएको छ। यसरी नै सबै आफ्नो गाउँठाउँ सबै मिलेर सफा गर्ने हो भने चाहिँ हाम्रो पनौती राम्रो पनौती बन्न चाहिँ समय लाग्दैन। यता हेरौँ न हामीले कति सफा भइसकेको छ।
नमस्कार,
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
आज यो सरसफाइ भइरहेको छ, यो खास किन गरेको?
यो चाहिँ अब हाम्रो समूहले चाहिँ अब एउटा जात्रा पनि नजिकै आउँदैछ, त्यही भएर अनि सरसफाइ गरेर अब हाम्रो टोल सफा गरेर एउटा नमुना जस्तो देखाउनलाई पनि हो।
अनि म हेरिरहेको छु कि यो एक दिनको लागि मात्र हुन्छ कि यो सधैँ टोल सफा राख्नुपर्छ भन्नेमै जानुहुन्छ अब?
एक दिनको लागि होइन, पटक पटक यो भइरहेको छ।
अनि यहाँ मैले चाहिँ बिरुवाहरू पनि रोपेको देखेँ बोरा बोरामा, यो खास के हो दिदी यो?
हजुर, यो चाहिँ अब सरसफाइ सँगसँगै अब फुलहरू राखेपछि त अलिक एट्र्याक्सन हुन्छ नि त।
है हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्कार।
यो सरसफाइ भइरहेको छ, यो खास के हो यो?
यो सरसफाइ एउटा जागरुक हो होइन, यो एउटा जागरण पनि हो। अब हामी स्थानीय निकायले मात्रै सरसफाइ गरिरहँदाखेरि त्यो दिगो र निरन्तरता हुँदैन होइन। तर यसरी चाहिँ टोल टोलमा महिला समूहहरूले स्वविवेक यसरी सरसफाइ गर्दाखेरि हामीलाई सहयोग पनि हुने र यो टोल टोलमा सरसफाइदेखि लिएर होइन त्यहाँको चाहिँ आवश्यक पर्ने कुराहरू त्यहाँ चाहिँ के गर्दाखेरि होइन सबै कुराहरू हामीले पनि ध्यानाकर्षण गर्न सकिरहेको हुँदैन। हामीले सबै सानसानो कुराहरू पनि हामीले चाहिँ कोड गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने एउटा बाटो पनि बन्छ होइन। अब हामीले प्रधानमन्त्री स्वरोजगारमा जो हुनुहुन्छ त्यो उहाँहरूलाई पनि हामी प्रयोग गरेर हामीले बजारभरि सरसफाइ गर्ने एउटा अभियान पनि हाम्रो हरेक वर्ष भइरहेछ होइन। यो सँगसँगै हामीले दुईजना सरसफाइ गर्ने चाहिँ वडामा नगरपालिकासँग कोर्डिनेसन गरेर हामी दुईजना सरसफाइ गर्ने पनि हामीले राखेका छौँ। जब यसरी चाहिँ महिलाहरू अथवा चाहिँ समूहहरू जागरुक भएर सरसफाइ हुन्छ त्यहाँ चाहिँ छिटो होइन विकास र त्यसलाई चाहिँ सौन्दर्यकरण गर्न चाहिँ दिगो र निरन्तरता हुन्छ। जस्तै कपालकोटमा पनि टोल स्वास्थ्य समितिले हामीसँग कोर्डिनेसन गरेर सरसफाइ गरिरहेको छ होइन। हामीले जहिले पनि हामी त यहाँ आइदिन सक्दैनौँ, तर त्यहाँ आवश्यक पर्ने सामग्रीहरू, त्यहाँ आवश्यक पर्ने हामीले गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने जुन विषयवस्तुहरू होइन हामीले त्यहाँ चाहिँ उहाँहरूलाई आवश्यक परेका चाहिँ सामग्रीहरू दिँदाखेरि होइन हाम्रो पनि जुन कामको लोड कम हुने र त्यो स्थानमा सरसफाइ होइन निरन्तर भइराख्ने चाहिँ हामीले अनुभूति गरेका छौँ।
हस्, धन्यवाद।